यतिखेर माओवादी केन्द्रका नेता राजन दाहाल हुन्छ। राजन दाहालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँको पार्टीको बैठक धमाधम जारी छ, आजबाट सुरु हुँदैछ होइन?
हजुर
फेरि बागमती प्रदेशको बैठक चाहिँ आजको बैठकको एजेन्डा के के हो ठ्याक्कै भन्नुहोस्।
हो, विशेष गरी पार्टी पदाधिकारी स्थायी कमिटीमा पर्याप्त छलफल बहसहरू भयो र यो बहसलाई प्रदेश अन्तर्गत केन्द्रीय सदस्यहरूको बिचमा पनि पुर्याउने कि पार्टी कसरी चाहिँ बलशाली बनाउने, पछिल्लो समय राष्ट्र जनताको चाहिँ सेवामा कसरी समर्पित हुने, पार्टीलाई कसरी जीवन्त र गतिशील बनाउने भन्ने विषयमा हाम्रा आफ्ना बुझाइहरू पेश हुन्छन्। मुख्यतः केन्द्रीय समितिको बैठकको निम्ति आवश्यक पर्ने एजेन्डा तय गर्न निम्ति यो हाम्रो चाहिँ श्रृङ्खलाबद्ध बहस हो, छलफल हो। यसले चाहिँ मूलभूत रूपमा केन्द्रीय समितिको बैठकको लागि चाहिने चाहिँ र अध्यक्ष प्रचण्डलाई दिने सुझावहरू मात्र हुन्छन्। अहिले ठोस र मूर्त एजेन्डा सहितको बैठक भन्दा पनि मूलभूत रूपमा कसरी हाम्रो पार्टीलाई चाहिँ मजबुत बनाउने, गतिशील बनाउने, जीवन्त बनाउने, जनउत्तरदायी र जवाफदेही कसरी बनाउने, जनतासँग कसरी घनिष्ठ सम्बन्ध कायम गर्ने, प्रगाढ सम्बन्ध कायम गर्ने, राष्ट्रका चाहिँ सामु देखेका चुनौतीहरू कसरी सामना गर्ने, पछिल्लो समय सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्यभार कसरी पुरा गर्ने, प्रतिपक्ष अनुसार कसरी पुरा गर्ने भन्ने विषयमा अभिमत मात्र हामीले के गर्छौँ, केन्द्रित गर्छौँ। त्यसको ठोस र मूर्त निर्णय एजेन्डा चाहिँ केन्द्रीय समितिले तय गर्छ।
होइन, आज तपाईँहरू छलफलमा हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, अस्ति पनि हुनुहुन्थ्यो होइन? बैठकहरू धमाधम भइराखेको छ, कहिले पदाधिकारीहरूको बैठक, कहिले स्थायी समितिको बैठक, कहिले प्रदेशको बैठक, अब केन्द्रीय समितिको बैठक। यो बैठकहरू किन र के का लागि? बैठकले समस्याको समाधान गर्छ?
बुझाइमा बिचमा बुझाइमा अलिकति अनेकता विविधता पनि देखिएका थिए। विशेष त 19 महिनाको सरकार सञ्चालनको क्रममा सधैँ अध्यक्ष प्रचण्ड आफ्नै नेतृत्व भएको नाताले गर्दा मुख्यतः सरकार केन्द्रित हुनुपर्ने होइन, सरकारले गरेका सकारात्मकको प्रचार गर्ने, सरकारले त्यो कार्यक्रममा सहयोगी भूमिका निर्वाह गर्नुपर्ने, सरकारले लिएको चाहिँ सुशासन सम्बन्धी सामाजिक न्यायमा चाहिँ हाम्रो सहयोगी भूमिका हुनुपर्ने भएको नाताले पार्टी काम अलि कम भएको र यो बिचमा चाहिँ अब पार्टीको नियमित र अलि बढी पर्याप्त छलफल बैठकहरू नभएको हुनाले गर्दा हामी सरकारबाट बाहिरिसकेपछि यो छलफल आवश्यक पनि थियो होइन। वर्तमान परिस्थितिप्रतिको बुझाइमा एकरूपता पैदा गर्ने, त्यसपछि समस्या समाधानको निम्ति पनि के छ भने बुझाइमा एकरूपता पैदा गर्ने उद्देश्यले छलफल गरिएको छ। त्यस कारण यो छलफल चाहिँ अब सार्थक पनि छ र परिणाममुखी पनि बन्छ भन्ने विषयमा म विश्वस्त छु।
होइन, तपाईँको पार्टी सुधार्न सक्नुहुन्छ? किनभने नेताहरूले काम गरेन। हेर्नु, मलाई अहिले भर्खरै जाजरकोटबाट फोन आएको छ। तपाईँको पार्टी सरकारमा हुँदाखेरि जाजरकोटमा भूकम्प गयो, त्यहाँको जनताको पीडाहरू, पश्चिम रुकुमका जनताको पीडा, किनभने तपाईँहरूले त्यहाँ न जनतालाई बसोबासको व्यवस्था गर्न सक्नुभयो, न तपाईँहरूले त्यहाँ राहत दिन सक्नुभयो।
हजुर हो,
अहिले पनि जनता रोइराखेका छन् र तपाईँका पार्टीका नेता शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री हुँदाखेरि त एकपटक पनि जिल्ला गएर जनताको पीडाको बारेमा न छलफल गर्नुभयो, न समस्या समाधान गर्न लाग्नुभयो। हमाथि धेरै प्रश्नहरू त्यहाँको जनताले उठाएका छन् र मलाई त के पनि भन्यो भने अहिले भर्खरै जनताले मन्त्री भएपछि शक्तिबहादुर बस्नेतले जिल्लालाई चाहिँ केही पनि गरेनन् विकासको लागि।
त्यसो भन्नु पछिल्लो समय सद्य प्रचण्ड आफै सबभन्दा पहिले नै भूकम्प प्रभावित क्षेत्रमा गएर सरकारको तर्फबाट चाहिँ गर्न सक्ने राहत उद्धार पुनर्स्थापनामा चाहिँ तत्काल पहल लिएको कुरा सत्य हो। जनताको अपेक्षा अनुसारको हामीले चाहिँ अब सेवा गर्न सकिन होला भूकम्प प्रभावितहरूलाई, तर राज्यको तर्फबाट राज्यको आफ्नो सामर्थ्य अनुसार होइन राहत उद्धार पुनर्स्थापना सबभन्दा छिटो बेलुका राति भूकम्प जाँदा बिहानै चाहिँ सामान्य प्रधान तत्कालीन सामान्य प्रधानजी उहीँ भूकम्प प्रभावित क्षेत्रमा पुग्नु भएको छ, प्रत्यक्ष नेतृत्व गर्नुभएको छ। झन् 3 महिनासम्म त यहाँलाई थाहा छ जनार्दन शर्मा कमिटी उहीँ बसेर चाहिँ यो पुनर्निर्माण प्रक्रियामा नेतृत्व गर्नुभएको छ।
होइन, जनार्दन शर्माले काम गर्नुभयो होला, तर मैले शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री हुनुहुन्थ्यो
मैले भन्न खोजेँ व्यक्तिगत हिसाबले कहाँ कसरी भयो, नेपाल सरकारको तर्फबाट राहत उद्धार राहत र पुनर्स्थापनामा भूकम्प प्रभावित क्षेत्रमा कुनै पनि कमी नआएको अनुभूति त्यति बेला जनताले गरेको थियो।
होइन, अहिले जनता भनिराखेका छन्।
भले अहिले होइन, अहिले जनताको अपेक्षा हो, जनताको अपेक्षा अनुसारको काम
अस्ति पहिरो गयो, त्यहाँ मान्छेहरूको पनि मृत्यु भयो अस्ति पहिरो गएर। किन पहिरो गयो भन्दाखेरि भूकम्पका कारणले गयो, किनभने त्यहाँ अस्थायी बसोबासमा पनि जनता बस्न पाएनन्, पालमुनि अझै पनि जनता बसिरहेछन्।
गएको
तपाईँहरू शक्तिमा हुनुहुन्थ्यो, पावरमा हुनुहुन्थ्यो, तपाईँले त्यो जनताको बारेमा कुनै चासो चिन्ता राखेको भए अथवा तपाईँको पार्टीको नेता ऊर्जा मन्त्री हुँदाखेरि जिल्लामा गएर लौ न जनताहरूलाई कसरी चाहिँ राम्रो किसिमको सेवा सुविधा दिने, अस्थायी बसोबासमा होइन स्थायी बसोबासमा राख्ने भनेर गुरु योजना बनाइदिएको भए आज जनताले यति ठुलो समस्या भोग्नु पर्थ्यो?
होइन, त्यस्तो होइन, यो गुरु योजना बनेको छ। यहाँले भन्नु अस्थायी घर टहराको निम्ति तत्काल 50,000 तत्काल नै रिलिज गरिएको छ, पठाइएको छ। त्यसपछि चाहिँ 3 लाख र 2 लाखको हिसाबले चाहिँ गएको छ। मलाई लाग्छ पुनर्निर्माण प्रक्रिया त केही समय लिन्छ। यहाँलाई थाहा छ हामीले गएको 72 सालको भूकम्पको अहिले पनि असरहरू बाँकी नै छन्। त्यस कारणले गर्दा केही असरहरू बाँकी होलान्, होइन, केही अपूर्णता अपुगताहरू होला, तर सरकारको तर्फबाट भएन भन्ने कुरा चाहिँ फेरि सत्य होइन। केही व्यक्तिगत हिसाबले हाम्रा भूमिकाहरू कमजोर भयो कि त्यहाँ निर्वाचित जनप्रतिनिधि हिसाबले भूमिका निश्चित भूमिकाहरू कमजोर भयो कि भन्ने विषयमा समीक्षा गर्न सकिन्छ। त्यहीँकै जनता र त्यहीँकै जनप्रतिनिधि गर्ने कुरा हुन्छ। समग्रमा सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकामा चाहिँ कमी आएको हामीले अनुभूति गरेका छौँ।
होइन, त्यहाँको जनताका प्रतिनिधिहरूले काम गरेनन् जाजरकोटको, मेरो प्रश्न
त्यो बारेमा त्यहाँको जनतासँग, अब त्यहाँको निर्वाचित माओवादीबाट निर्वाचित जनप्रतिनिधिले जनतासँग चाहिँ प्रत्यक्ष संवाद गर्नै पर्छ। कहाँ कमजोरी भयो होइन, नेतृत्वतर्फबाट कमजोरी भएको छ भने त्यसलाई रियलाइजेसन गर्नु पर्यो, सच्याउनु पर्यो। जनतामा कुनै भ्रमहरू आशंका छन् भने पनि त्यसलाई साफ गर्नुपर्ने हुन्छ। त्यो त सम्बन्धित निर्वाचित जनप्रतिनिधिको दायित्वभित्रै पर्छ।
होइन, पर्छ तर गरेनन्, के गर्ने? जनता समस्यामा छन्, जनता पीडामा छन्। हेर्नुहोस्, भूकम्प पीडितहरूको पीडा डर लाग्दो छ। कतिपयले मलाई रोएर फोन गर्छन्, लौ ऋषि धमलाजी तपाईँ भए पनि आइदिनु पर्यो भनेर। अब आफू पनि त्यहाँ धेरै जान सक्थेन। हेर्नुहोस्, जनताको समस्या डर लाग्दो छ।
होइन, निर्वाचित जनप्रतिनिधि भइसकेपछि सरकार र जनता बिचको पक्की पुलको भूमिका त निर्वाह गर्नै पर्छ। जनताका समस्या सरकारसम्म पुर्याउने, सरकारमा रहेको साधन स्रोत जनतासँग पुर्याउने, त्यो पक्की पुल त को भूमिका निर्वाह गर्नुपर्ने त निर्वाचित जनप्रतिनिधिको दायित्व हुन्छ। मलाई विश्वास छ अब हाम्रो पार्टीका सदस्य नेता पनि हुनुहुन्छ, त्यहाँबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, अस्तिसम्म मन्त्री पनि हुनुहुन्थ्यो। उहाँको भूमिका प्रभावकारी हुनुपर्छ। प्रभावकारी नेतृत्व गर्नुभएको छ भन्ने मलाई लाग्छ। लामो समय उहाँ निर्वाचित हुँदै आउनुभएको छ, त्यहाँका जनताले विश्वास गरेका छन्, त्यहाँका जनताले माओवादीलाई विश्वास गरेका छन्, त्यहाँको नेतृत्वलाई विश्वास गरेका छन्। उहाँहरूको विश्वास कायम गर्ने गरी नै नेतृत्वले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा त म दृढ छु।
अब ठिक छ, कसले कति काम गरे त्यो जनताले नै मूल्याङ्कन गर्छन्। जनता खुसी छैनन्। हेर्नुहोस्, जाजरकोटको जनताको भनाइ छ, नेतृत्वले अथवा माओवादीका नेताहरूले अपेक्षा गरे, उपेक्षा गरे।
होइन, उपेक्षा त जनताको उपेक्षा हामीले गर्नै सक्दैनौँ होइन। जनताको अपेक्षाको प्रतिनिधित्व गर्ने पार्टी नै माओवादी पार्टी हो, जनताको आवश्यकता प्रतिनिधित्व गर्ने पार्टी नै माओवादी पार्टी हो नि त।
उनीहरूसँग जुन अपेक्षा थियो नि त त्यो तपाईँले उपेक्षा गर्नुभयो।
जनता जाजरकोट अर्थात् सिङ्गो देशभरका जनतालाई अधिकार सम्पन्न गर्न लडाइँको नेतृत्व पनि त माओवादी पार्टीले गर्यो, सङ्गठित विद्रोहको नेतृत्व माओवादीले गर्यो। उहाँहरूले हामीलाई साथ सहयोग समर्थन गर्नुभयो, उहाँहरूकै साथ सहयोग समर्थनमा हजारौँको त्याग बसेर बलिदानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। यो कुरा त सत्य हो नि त, सत्यलाई त स्वीकार्नै पर्ने हुन्छ। हाम्रा जनताको हामीप्रतिको अपेक्षा छ, गुनासो छ, असन्तुष्टि छ, त्यसलाई सम्बोधन गर्ने प्रक्रियामा त हामीले हाम्रो भूमिका निर्वाह गर्नै पर्छ।
अब मेरो प्रश्न तपाईँलाई, तपाईँ सहकारी पीडितलाई न्याय दिन सक्ने अवस्थामा हुनुहुन्छ, आज तपाईँ संसदीय विशेष छानबिन समितिको सदस्य हो नि त होइन?
हजुर हजुर,
तर तपाईँ चाहिँ नि पीडकको पक्षमा लाग्नुभयो भन्ने कुराहरू बाहिर आउन थाल्यो धमाधम। राजन दाहाल चाहिँ,
त्यो कल्पना पनि गर्न सकिन्न। पीडकको पक्षमा लाग्ने भन्ने विषय भनेको कल्पना पनि गर्न सकिन्न। सहकारी पीडितहरूलाई न्याय निरूपण गर्नुपर्छ, सहकारी ठगहरूबाट चाहिँ सम्पत्ति जफत गरेर बचतकर्ता बचत फिर्ता गर्नुपर्छ भन्ने विषयमा म स्पष्ट छु। तर कमसेकम हामीले यो बिचमा 3 महिनाको करिब करिब 3 महिनाको अन्तरालमा पर्याप्त छलफलहरू, अध्ययन अनुसन्धानहरू, सोधपुछहरू, बयानहरू, प्रमाणहरू केन्द्रित गर्ने कुरा, निश्चित चाहिँ अब कानुन व्यवसायीहरू चाहिँ सिए हायर गरेर भए पनि सम्बन्धित आर्थिक गतिविधिहरू, सम्बन्धित सहकारी संस्थाका आर्थिक गतिविधिहरू चाहिँ अध्ययन गर्ने, स्वतन्त्र ढङ्गले अध्ययन गर्ने, सरकार र मातहतका निकायलाई नै अध्ययन गर्न लगाइएको छ र बाहिरबाट हामीले करारमा नियुक्ति गरेर पनि कमसेकम सिएहरू मार्फत अध्ययन गरिराखेको छ। यसको निष्कर्षमा पुग्दाखेरि हामीले राज्यलाई सहकारी ठगहरूलाई अनुसन्धानमा ल्याउने, कानुनको दायरामा ल्याउने, फेरि प्रमाण त पुर्याउनुपर्छ। प्रमाण नपुगिकन विद्यमान ऐन कानुनको मातहतमा बसेर प्रमाण नपुगिकन कसैलाई कृत्रिम ठग भन्न पनि सकिएन, ठगहरू पनि उम्किनु भएन होइन। कोही मैले भन्छ नि अपराधीहरू चाहिँ दण्डित हुनुपर्छ, निरपराधीहरू दण्डित हुनुपर्छ भन्ने मान्यता राखिन्न।
तर माओवादी पार्टी ठगहरूलाई बचाउने पक्षमा गयो होइन? त्यसो भए सहकारी।
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। हामीलाई सम्मानित सदनले चाहिँ अब एउटा निश्चित कार्यादेश दिएको छ होइन, 3 महिने कार्यावधि दिएको छ। सम्मानित सिङ्गो सदनले दिएको जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी वहन गर्ने प्रक्रियामा संसदीय विशेष छानबिन समिति चाहिँ प्रतिबद्ध छ। निष्पक्ष र स्वतन्त्र भएर निष्पक्षता र तटस्थताकै जगमा हामीले कार्य सम्पादन गर्छौँ, प्रतिवेदनहरू तयार गर्छौँ र नेपाल सरकारलाई जे समस्याहरू सहकारीसँग देखेका समस्याहरू, नियतजन्य समस्या, परिस्थितिजन्य समस्या र कानुनी समस्या, यी तिनटै समस्याको समाधान गर्न निम्ति हामीले के गर्छौँ, सिफारिस गर्छौँ। नियतवश सहकारी ठगी प्रकरणमा जोडिएका पात्रहरू कुनै पनि हालतमा उन्मुक्ति पाउँदैन, दण्डित हुन्छन्। दण्डित गर्ने विषयमा चाहिँ हामीले चाहिँ अब सिफारिस पनि गर्छौँ, पात्र तोकेरै गर्छौँ प्रमाणका आधारमा।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई तपाईँले बोलाउनु भएको छैन पर्सि बयान लिन?
अब यहाँलाई थाहा छ नि, अब सामान्यतः रवि लामिछानेसँग जोडिएका केही सूर्यदर्शन, सुप्रिम र सहारासँग उहाँको कहीँ न कहीँ संलग्नता देखिन्छ हाम्रो अहिलेसम्मको अध्ययनको आधारमा। तैपनि त्यसको प्रमाणित गर्ने क्रममा हामीलाई निष्पक्ष ढङ्गले त्यसको आर्थिक गतिविधि, उहाँको आर्थिक भूमिका के हुन्छ, अपचलनमा सहभागिता कति छ भन्ने विषयमा अब हाम्रो सिए मार्फत आउने प्रतिवेदनले पुष्टि गर्छ र अहिलेसम्मको बयानको आधारमा सबैसँग बयान नलिकन उहाँसँग लिने कुरा पनि भएन।
अब छविलाल जोशी र रवि लामिछाने उहाँहरू दुईजनासँग हामीले बयान लिनुपर्छ र अरू केही सरकारी विभागीय प्रमुखहरूसँग पनि हामीले केही चाहिँ सोधपुछ लिइसकेपछि अब प्रतिवेदन लेखन प्रक्रिया सुरु हुन्छ। सामान्यतः ड्राफ्ट तयार गरिसकेका छ। त्यस कारण उहाँलाई पनि बोलाएर पीडकहरूको पनि मत सुनौँ होइन, पीडितहरूसँग पनि सुन्यौँ हामीले, सम्बन्धित निकायहरूसँग विभिन्न आयोगहरूसँग पनि बस्यो भने अब संपीडकहरू जो जेलमा थिए झन्डै 20 जना जेलमा बसेका चाहिँ पीडकहरूलाई पनि हामीले ल्याएर सञ्चालक व्यवस्थापकहरूसँग बयान लियौँ होइन। हामीले विदेश बसेकाहरूलाई पनि आउने आह्वान गरेका छौँ, एकपटक पीडकहरूको पनि बयान लियौँ, त्यसपछि प्रतिवेदन चाहिँ अब लेखन प्रक्रिया सुरु गरौँ भनेको र उहाँसँग पनि हामीले अब सोधपुछ गर्नुपर्ने परिस्थिति चाहिँ सिर्जना भएको छ।
त्यसमा जहाँ जाँदै अहिलेको अवस्थाको कुरा गर्दाखेरि संविधान संशोधन आजको आवश्यकता हो भनेर हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बताउनु भएको छ, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ?
हो, संविधान संशोधन आजको आवश्यकतै हो। हामीले यो संविधान जारी गर्ने प्रक्रियामा पनि स्थिरताको निम्ति शान्ति, स्थिरता र विकासको समृद्धिको निम्ति चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ। नेपाल जस्तो अल्पविकसित मुलुकहरूमा यो मिश्रित निर्वाचन प्रणाली असाध्यै निर्वाचन प्रणाली भड्किलो छ, खर्चिलो छ, बोझिलो छ। यसलाई पुनः समानुपातिक निर्वाचन प्रणाली भयो भनेदेखि यो सबै चाहिँ मितव्ययी हुन्छ, निर्वाचन प्रणाली चाहिँ के अरे निर्वाचन प्रक्रिया मितव्ययी हुन्छ। त्यस कारण पुनः समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिसँग चाहिँ हामी सहमतै छौँ। यसले राजनीतिक स्थिरता, विकास, समृद्धिको नेतृत्व गर्छ, संविधानको रक्षा गर्छ, संविधानको सफल कार्यान्वयन गर्न सहयोग गर्छ, समृद्धि र समाजवादसम्म पुग्छ भन्ने विषय हामी प्रष्ट छौँ। तर पछाडि फर्किने गरी उहाँहरूको जस्तो संविधान संशोधन होइन, उहाँहरूको जस्तो समावेशी समावेशी समानुपाती हटाइदिने होइन, सङ्घीयता खारेज गरिदिने, त्यसपछि चाहिँ अब स्थानीयता घटाइदिने, मुलुकलाई एकात्मक र केन्द्रीय शासन व्यवस्थातिर फर्काउने कङ्ग्रेस एमालेको संविधान संशोधन प्रतिगामी छ। तर अग्रगमन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्न, संविधानको रक्षा र सफल कार्यान्वयन गर्ने प्रक्रियामा संविधान संशोधन गर्न नेकपा माओवादी केन्द्र जुन कुनै बेला पनि तयार छ। पछाडि फर्केर होइन, अगाडि बढ्नको निम्ति चाहिँ हामी प्रतिबद्ध छौँ, तयार छौँ। पछाडि फर्किन चाहिँ यो मुलुकलाई दिँदैनौँ। कुनै पनि हालतमा कङ्ग्रेस एमाले जस्तो प्रतिगामी चाहिँ संविधान संशोधन पक्षमा माओवादी केन्द्र सहमत हुन सक्दैन।
Thank you so much Rajan Dahalji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क।